अहिले योगीहरूमा पनि जो प्रतीत्य समुत्पाद चक्रका पन्नाहरू सबैलाई मिलेका छन् होइन? अच्छा, मिलेका छन् भने जो प्रतीत्य समुत्पाद चक्रमा पनि हेर्दै, यहाँबाट पनि हेर्दै भन्नु होला कि जो प्रतिलोम अनुलोम भन्ने छ। अनुलोम भनेको जो प्रतीत्य समुत्पाद चक्र घुमेकालाई अनुलोम भनिन्छ। प्रतिलोम भनिएको चाहिँ प्रतीत्य समुत्पादबाट अलग्गै भएकालाई प्रतिलोम भनिन्छ। र सबैले एक स्वरमा भन्दै जाउँ, म पनि यहाँबाट भन्छु, सबैले पछि पछिबाट भन्नु। अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप, नाम रूप पचया सलायतन, सलायतन पचया पस्स, पस्स पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादान, उपादान पचया भव, भव पचया जाति, जाति पचया जरा मरण, शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। एवमेतस्स केवलस्स दुःख खन्धस्स समुदयो होति। यो चाहिँ प्रतीत्य समुत्पाद अनुलोम, यो चाहिँ घुम्ने बाटो हो। के हो? घुम्ने बाटो। यहाँ घुमेकालाई अनुलोम भनिन्छ। जब अविद्याले संस्कारलाई उपकार गर्छ भने संस्कारले विज्ञान, विज्ञानले नाम रूप, नाम रूपले सलायतनलाई, सलायतनले फस्सलाई, फस्सले वेदनालाई, त्यसरी नै कर्म भावले उता जातिलाई, जातिले जरामरणलाई, जरामरणलाई फेरि उता शोक परिदेव दुःख दोमनस सुपायस भनेर फेरि थपिन्छन्। त्यसो हुँदा शोक परिदेव दुःख दोमनस प्रतीत्य समुत्पादमा किन नहालेको भन्दाखेरि सबै प्राणीहरूमा शोक परिदेव दुःख दोमनस भन्ने हुँदैन, सबै प्राणीहरूमा हुँदैन। आर्यहरूमा शोक पीर हुन्छ? हुँदैन नि। भगवान आर्यहरूमा शोक पीर हुँदैन र प्रतीत्य समुत्पादमा नहालेको। यावत प्राणीहरूमध्येमा पृथकजनमा त सबै शोक परिदेव दुःख दोमनस भन्ने त हुन्छ। र अरहन्त जो भएका व्यक्तिहरूमा अनेक प्रकारको शोक पीर चिन्ता हुँदैन, किन? क्लेशहरू निभाइसकेका हुन्छन्। एउटा के हुन्छ? खन्धको दुःख त हुन्छ। के हुन्छ? खन्धको दुःख भए तापनि त्यो खन्धको दुःखबाट अरहन्तहरू कहिले पनि हटिँदैनन्, शोक पीर चिन्ता भन्नेतिर जाँदैनन्। त्यसकारण यिनी चाहिँ के हुन् त भन्दाखेरि प्रतीत्य समुत्पाद चक्र घुमेको हो, यसलाई अनुलोम भनिन्छ। के भनिन्छ? शोक भनिएको अनेक प्रकारको अशान्ति हुनु, परिदेव भनेको रुनुपर्ने, आँसु गिराउनु, भरभर्ती आँसु मात्रै गिराइराख्नु, जतिखेर पनि रुनु, त्यो चाहिँ परिदेव। दुःख भनेको जो कायिक दुःख, चेतसिक दुःख, दोमनस चित्त नबुझेको बाट भएर आउने शोक पीर पनि परिदेव। दुःख दोमनस उपायस, उपायस भनेको भित्रबाट जलाएर ल्याउने, अन्तिम आँसु पनि गिर्न छोड्ने, त्यो स्थितिमासम्म ल्याइ पुर्याउँछ र अन्तिम उता अविद्या भन्नेसँग फेरि गएर जोडिन्छ। केसँग जोडिन्छ? अविद्यासँग जोड्यो भन्ने बित्तिकै आश्रव सुरु भयो। त्यही भएर आश्रवमा अविद्या आश्रव अनि के के छन्? कति प्रकारका हुन्? चार प्रकारका आश्रव धर्महरूसँग गएर जोडिन्छ र प्रतीत्य समुत्पाद चक्र एकनास घुमेको हुन्छ। त्यसकारण यसलाई अनुलोम भनिन्छ। के भनिन्छ? त्यस्तै अनुलोम भने जस्तै फेरि घुम्नेबाट रोकिने पनि छ कि छैन? भगवान अरहन्त आर्यहरू अब घुम्छन् त? जन्म मृत्युमा अब घुम्ने छैनन्, उहाँहरू सम्पूर्ण निरोध भइसक्नुभयो। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ प्रतिलोम भनिन्छ। के भनिन्छ? प्रतिलोम। सबैले एकखेप भनौँ त। अविद्याय व अशेष विराग निरोधा संखार निरोधो संखार निरोधा विज्ञान निरोधो विज्ञान निरोधा नाम रूप निरोधो नाम रूप निरोधा सलायतन निरोधो सलायतन निरोधा पस्स निरोधो पस्स निरोधा वेदना निरोधो वेदना निरोधा तणहा निरोधो तणहा निरोधा उपादान निरोधो उपादान निरोधा भव निरोधो भव निरोधा जाति निरोधो जाति निरोधा जरा मरण शोक परिदेव दुःख दोमनस उपायास निरुजन्ति। एवमेतस्य केवलस्य दुःख खण्डस्य निरोधो होति। यो चाहिँ निरोध भएको अविद्या व अशेष वैराग निरोध, संखार निरोध, विज्ञान निरोध हो। अविद्या छैन भने संस्कार हुँदैन, संस्कार छैन भने विज्ञान हुँदैन, विज्ञान छैन भने नामरूप हुँदैन, नामरूप छैन भने सलायतन भन्ने हुन्न, सलायतनै छैन भने फस्स हुँदैन, फस्स छैन भने वेदना हुँदैन, त्यसरी वेदना नै छैन भने तणा हुन्न, तणा छैन भने उपादान हुँदैन, उपादान नै छैन भने कर्म हुन्न, कर्म छैन भने जन्म हुँदैन, जन्मै छैन भने बुढो हुन परेन, रोगी हुन परेन, मृत्यु हुन परेन, अन्तिम शोक परिदेव दुःखहरू भन्ने पनि हुँदैन। त्यसकारण यो चाहिँ अरू अघि प्रतिलोम हो, प्रतिलोम यसलाई पनि पन्नामा लेखिराखेको छ। आफू घर पुग्दाखेरि पनि पढ्दै जाने हो भने अभ्यास हुन सक्छ कि सक्दैन? अभ्यास हुन सक्छ कि सक्दैन? दैनिक यसरी पूजा प्रार्थना आफूले पूजा गर्दा प्रार्थना गर्दाखेरि पनि भनेर प्रार्थना गर्दा हुन्छ। जो पठान निर्देश पाठ पनि हामीले उच्चारण गर्ने गरिन्छ। यो प्रतीत्य समुत्पाद जो अनुलोम प्रतिलोमलाई पनि हामीले उच्चारण गर्ने गरिन्छ। त्यसकारण योगीहरूले पनि आफ्नो आफ्नो घर पुगिसकेपछि हरदम यसरी उच्चारण गर्दै जानुभयो भने आफूलाई छापा पनि बस्दै जान्छ, अभ्यास पनि हुँदै आउँछ। त्यसो हुँदाखेरि यसको अर्थ त अब सबैले बुझिहाल्नुभयो। र अहिले प्रतीत्य समुत्पाद जो अहिले हारीबाट हेर्दाखेरि जम्मै कति हारी हुन्? 8 हारी। कति हारी? यावत प्राणीहरू जन्म मृत्युमा घुम्दाखेरि मूल जरा कतिवटाले घुम्न परेको हो? दुईटा मूल जरा के के हुन्? अविद्या र तण्हा। यिनी दुईटा मूल जरा यावत प्राणीहरूलाई केमा घुमाउने मूल जरा हुन्? जन्म मृत्युमा घुमाउने मूल जरा। त्यसो हुँदा अविद्या र तृष्णा दुई मूल। यी दुई मूलको कारणले यावत प्राणीहरू दुःख संसारमा एकनाश घुमेर आउनु परेको हो भने सत्यबाट भन्दा कति सत्यले? दुई सत्य के के हुन्? समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य भनेर यसरी सत्यबाट हेर्दा कति सत्य? दुई सत्य भए जस्तै विभागबाट हेर्दा कति विभाग? चार विभाग के के हुन्? अतीतको कारण विभाग, पचुपन्न कार्य विभाग, पचुपन्न कारण विभाग, अनागत कार्य विभाग। अतीत भनेको बितेको, अहिले पचुपन्न भनेको अहिले वर्तमान, फेरि पचुपन्न नम्बर 3 को लागु यो वर्तमान, अनागत भनिएको यो पछि आउने कार्यलाई अनागत भनेर यसरी कारण विभाग, कार्य विभाग, कारण विभाग, कार्य विभाग भनेर जम्मै चार गोटामा चार विभागले बताएको छ, बताएको छैन। त्यस्तै चार विभाग भए चाहिँ अङ्गबाट हेर्दा कति अङ्ग? 12 अङ्ग के के हुन्? अविद्या, संखार, नाम रूप, सलायतन, पस्स, वेदना, तणहा, उपादान, कर्म, भव, जाति, जरा, मरण। अङ्गबाट हेर्दा जम्मै कति अङ्ग?
12 अङ्गले पनि तपाईँ हामीहरू घुमेर आइयो कि आइएन? 12 अङ्गबाट के आउँछ? मौलिक अर्थ। के आउँछ? मौलिक अर्थ भन्नाले अविद्या स्वरूप जरा मरण अन्तिम यिनको रहस्यलाई मौलिक अर्थ। मौलिक अर्थबाट के आउँछ? तीन सन्धि। के आउँछ? तीन सन्धि के के हुन्? वेदना र तणहा एक सन्धि, कर्म भव र जाति एक सन्धि। जम्मै कति सन्धि छन्? तीन सन्धिले पनि जन्म मृत्युको संसार जोडेर आइयो कि आइएन? तीन सन्धिले जोडेर आए जस्तै फेरि वट्टबाट हेर्दा कति वट्ट? तीन वट्ट के के हुन्? कर्म वट्ट, विपाक वट्ट। क्लेश वट्टमा कति अङ्ग? तीन अङ्ग के के हुन्? अविद्या, तणहा, उपादान। अविद्या, तणहा, उपादान के वट्ट? त्यस्तै क्लेश वट्टबाट के वट्ट आउँछ? कर्म वट्टमा कति अङ्ग? दुई अङ्ग के के हुन्? संखार र कर्म भव के वट्ट? कर्म वट्ट के वट्ट? कर्म वट्टमा दुई अङ्ग भए चाहिँ विपाक वट्टमा कति अङ्ग छन्? आठ अङ्ग के के हुन्? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण, उपपत्ति, भव। विपाक वट्टका अङ्ग जम्मै कति अङ्ग हुन्? त्यसो भने वट्टबाट हेर्दा जम्मै कति वट्ट? तीन वट्टले पनि जन्म मृत्युमा घुमेर आइयो कि आइएन? त्यस्तै तीन वट्ट भए चाहिँ कालबाट हेर्दा कति काल? तीन काल के के हुन्? बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल, पछि हुने अनागत काल। कालबाट हेर्दाखेरि पनि जम्मै कति काल छन्? तीन काल भए चाहिँ आकारबाट हेर्ने भने कति आकार? 20 आकार। अतीत कारणका कोठामा कति आकार? 5 आकार के के हुन्? अविद्या, संस्कार, तणहा, उपादान, भव। अविद्या, संस्कार, तणहा, उपादान, भव भन्ने कुन कोठामा हुन्? एक कोठामा कति आकार? कारण हुन् कि कार्य हुन्? कारण 5 आकार तपाईँ हामीले अतीतमा गरेर आयो कि आइएन? अतीतमा यिनी 5 आकार कारण गर्नाले अहिले पछुपन्न कार्यमा कति आकार मिलेका छन्? 5 आकार के के हुन्? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना भनेर कुन कोठामा? दुई कोठामा भएका यी 5 आकार के सत्य? दुःख सत्य। कारण हो कि कार्य? कार्य आफसे भएर आएको हो कि कारण गर्नाले? कारण कति आकार? अहिले मिलेको कार्य कति आकार? त्यस्तै फेरि पचुपन्न कारणमा कति आकार गरिन्छ? पचुपन्न कारणका 5 आकार के के हुन्? उपादान, भव, अविद्या, संखार। तणा, उपादान, भव, अविद्या, संखार भन्ने कुन कोठामा हुन्? तीन कोठामा भएका यिनी 5 आकार के सत्य? समुदय सत्य हो भने कारण हो कि कार्य हो? कारण कहिले हुने हो? पचुपन्न। कहिले हुने हो? पचुपन्नमा कारण 5 आकार गरियो भने अनागतमा गएर फेरि कति आकार दिनुपर्छ? अनागतमा मिल्ने 5 आकार के के हुन्? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना भनेर कुन कोठामा? 4 कोठामा भएका यी 5 आकार के सत्य? कारण हो कि कार्य? कहिले मिल्ने? अनागतमा। अनागतमा यसरी 5 आकार फेरि दुःख शरीर लिन परेको पनि आफसे हो कि कारण गर्नाले हो। त्यसो हुँदा कारण 5 आकार गरियो भने अनागतमा गएर फेरि 5 आकारको कार्य दुःख शरीर लिनुपर्छ। अतीतमा पनि 5 आकार कारण गर्नाले अहिले 5 आकारको कार्य शरीर मिल्यो छ कि मिलेको छैन? जम्मै त्यसो भने आकारबाट हेर्दा कति आकार? 20 आकार र 8 ठाडी।
मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। प्रतीत्य समुत्पादमा त विशेष गरी मुखाग्र गर्नु, अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने अरे परम उपाय। अब उपाय त परम उपायमा बताइदियो, अब योभन्दा उपाय अर्को उपाय चाहिँ छैन। छ यति साह्रो यहाँ 10 दिनसम्म तपाईँहरूलाई तालिम शिक्षा दिँदै दिँदै अझै पनि उपाय छ भन्दै बाहिर खोज्न जानुभयो भने चाहिँ अब आफैले आफैलाई विचार गर्नु कि म सही ज्ञानी व्यक्ति हुँ कि यहाँ मूर्ख हुँ भन्ने कुरा आफैले आफैलाई जानिन्छ, हो कि होइन? अरू उपाय कुनै होला? छैन। अरू उपाय हुने भए यो ध्यान शिविर किन आएर चढिराख्नु पर्थ्यो, हो कि होइन? त्यसो हुँदा जो भगवान्ले उपदेश दिएको उपदेश बाहेक अरू कुनैमा पनि उपाय छैन। लौकिकमा धर्म त हो, बुद्ध धर्म, क्रिस्चियन धर्म, हिन्दू धर्म, मुसलमान धर्म भन्ने गर्छन्। जति नै जे धर्म भने तापनि भगवानको उपदेश बाहेक अरू अन्य धर्ममा उपाय छैन, उपाय छैन। सिर्फ भगवान बुद्धको उपदेशमा मात्रै एउटा उपाय भेटिन्छ, अरू कुनै सम्प्रदायमा उपाय भन्ने छैन, कुनै शास्त्रमा पनि अरू छैन। छ त? छैन। त्यसो हुँदाखेरि भगवानको उपदेशमा मात्रै भएको हुँदा धन्न तपाईँ हामीहरू त यतिको अवस्थामा अहिले आउन सक्दैछौँ। अझै यसलाई पनि तपाईँ हामीले बलियो कोसिस गरेर आफूमा बलियो बनाएर नजाने हो भने त तपाईँ हामीहरू पनि अलिक दिनमा लौ न यता यस्तो अरे नि भन्दा हो नि ठिकै छ, गर्नुपर्छ, त्यो पनि छोडेर कहाँ हुन्छ? लौकिकको लागि त देखाउन पर्यो, गर्न पर्यो नि। आउँछ कि आउँदैन? के को लागि अरे? लौकिकको लागि त देखाउन पर्यो, गर्न पर्यो। ए माता पिता छन्, आफ्ना परिवार छन्, खानदान छन्, कहाँ छोडेर हुन्छ? त्यो पनि गर्नुपर्छ। आउँछ कि आउँदैन? हो। किन आएको भन्दा आफू बलियो नहुनाले। के नहुनाले हो? यो बलियो हुनको लागि हरदम तपाईँ हामीले जतिखेर पनि भावना गर्दै जानु, जतिखेर पनि आफूले फैलाउँदै जानु, जतिखेर पनि आफूले आचरण गर्दै जानु, धर्म पनि सुन्नु, आचरण पनि गर्नु, बल्ल पो आफू बलियो हुन्छ। यहाँबाट त अब घर गइयो, अब छोडिदियो, भत्तभुङ्गमा पारेर फालिदियो भने अनि त्यहाँबाट आफू बलियो कि आफू कलिलो? कलिलो त उति बेलै ढल्छ, ढल्छ कि ढल्दैन? कलिलो बुढालाई राम्रो, अब त्यसलाई ठुलो बनाउन छ भने त्यसलाई राम्रो प्रकारले सेवा गर्न पर्यो, सुरक्षा गर्न पर्यो, जलमल गर्न पर्यो, बल्ल अलिक दिनमा त्यो बुढो ठुलो हुन्छ र बलियो हुन्छ नि, हो कि होइन? कलिलो भने त हावा लागेर लडाउन सक्छ, सक्छ कि सक्दैन? त्यसकारण तपाईँ हामी पनि कलिला छौँ। के को कलिलो त भन्दा श्रद्धाको कलिलो। के को कलिलो हो त? श्रद्धा बलियो बनाउन आवश्यक छ कि छैन? सही श्रद्धा नै हो। श्रद्धा पनि दुई प्रकारको छ, गल्तीमा बग्ने श्रद्धा र सहीमा हुने श्रद्धा। गल्तीमा बग्ने श्रद्धा र कुन श्रद्धामा अडिनुहुन्छ अब? सहीमा। गल्तीमा बग्ने श्रद्धा दियो भने चाहिँ तपाईँ हामीलाई भएको पनि नाश बनाउँछ, आफूलाई पनि कुनै फल छैन, दुर्गतिमा पुर्याउँछ। सहीमा भएको श्रद्धा दियो भने तपाईँ हामीलाई जन्मै पछि पनि सुख दिन्छ, अन्तिम निर्माणसम्ममा पनि पुर्याउन सक्छ। हो, त्यो सही श्रद्धामा बलियो भएर अडिन सक्ने त हुनु पर्यो कि परेन? बल्ल मनुष्यत्व भाव दुर्लभ हो। मनुष्यको जन्म लिएको बल्ल तपाईँ हामीलाई कल्याण छ, हो कि होइन? मुखले त भनिन्छ ए मनुष्य हुन दुर्लभ छ, दुर्लभ छ, कति कति गाह्रो छ भनिन्छ, आफू हिँडेको बतास छ, थाहा नै छैन। भन्ने त गर्छन् कि गर्दैन? आफू हिँडेको चाहिँ कता हो। मुखले चाहिँ भन्छन् दुर्लभ छ, दुर्लभ छ। त्यो दुर्लभ भएकाले फेरि अझ आफू अझ त्योभन्दा उच्च स्थानमा पुग्ने आचरण पो गर्नुपर्छ। अझ तल गिर्ने आचरणतिर लाग्यो भने त गइयो नि, हो कि होइन?
त्यसकारण श्रद्धा बलियो बनाउन जरुरत छ कि छैन? अगाडि अगाडि झन् कोसिस गर्दै जानुहोला। र आशीविसोपमा सूत्र देशनालाई उपदेश गर्छु भनेको देशना त लामो छ, हेर्नुहोस्, अब 3 दिन 4 दिन मात्रै मिलेको छ। अस्तिदेखि गरौँ कि भने फेरि यता प्रतीत्य समुत्पाद चक्र तपाईँहरूलाई छोडिन्छ कि भन्ने एकतिर हो कि होइन? चक्रलाई छोडेर पनि भएन, किन हो तालिम शिक्षा हो नि। तालिम शिक्षाको समयमा त चक्रलाई नै तपाईँहरूको लागि विशेष उपदेश दिँदै जानुपर्ने हो। र यसमा आजबाट कतिसम्म सकिन्छ त्यति नै उपदेश गर्दै लिएर जान्छु। र सूत्रमा आइएको जो आशीविसोपमा सूत्र अरे, आशीविसो भनिएको अति तेजिलो विष भइएका साँप अरे, अति तेजिलो विष भएका साँप हो। त्यो साँपको उपमाले भगवानले उपदेश गर्नुभएको छ। र से यथापि भिक्खवे चत्तारो आसी विषो उग्र तेज घोर विष। भिक्खवे हे भिक्षुहरू, यहाँ उपासक उपासिकाहरू, यहाँ ध्यान भावना आचरण गर्ने योगीहरू, जन्म मृत्युको दुःख संसारबाट छुटकारा हुन आचरण गर्ने जो योगीहरू हो, चत्तारो आसी विषो, चत्तारो आसी विषो जो चार प्रकारका आसी विषो अति तेजिलो विष भइएका, घोर विष घोर विष भइएका, उग्र तेज अति तेजिलो भइएका, घोर विष भएका अति तेजिलो भएका, चत्तारो चार प्रकारका आसी विषो साँपहरू छन् है। कति प्रकारका? चार प्रकारका। उग्र तेज घोर विष, घोर विष भइएका कतियो कति तेजिला साँपहरू हो। ती चार प्रकारको साँपको उपमाले भगवानले उपदेश दिँदै जानुभयो उपमा। र एक समयमा एउटा व्यक्ति देशद्रोहित व्यक्ति थियो अरे। देशद्रोहित भनेको कसुरदारी व्यक्ति। के व्यक्ति? कसुरदारी व्यक्ति थियो। अनि त्यो कसुरदारी व्यक्तिको अब कसुर त गरिराखेको छ, कति कति कसुर त गरिराखेको छ, तर त्यसको कसुरलाई कसैले पनि पत्तो लाउन सक्दैन। कसुर गर्दैछ भनेर त देखिया छ, जानेका छन्, तर यसले के कसुर गर्दैछ भनेर पत्तो लाउनै सक्दैन। अनि त्यहाँबाट अब त्यसलाई अब पत्तो लाउन नसकेपछि त्यसलाई यत्तिकै सजाय दिएर भएन, प्रमाण चाहियो नि त। के चाहियो? प्रमाण चाहियो। अब प्रमाण नभइकन यत्तिकै गएर समातेर सजाय दिएर पनि भएन, फाँसी दिएर पनि भएन, कुनै दण्ड दिएर पनि भएन। अनि के गर्ने त भन्दा राजाले, देशका राजाले यो व्यक्ति कसुरदारी व्यक्ति हो, यसले बहुत ठुल्ठुलो कसुर पनि गर्छ, तर यसले कसैले नजान्ने पाराले यसले गरेको छ। त्यसो हुँदा यसलाई यसको कसुर भेट्नको लागि यहाँ अन्तिम यसलाई मार्नको लागि के गर्नुपर्छ त भन्दाखेरि चारवटा साँप पछि लगाउनु पर्छ। चारवटा साँप त्यो व्यक्तिको पछि लगाउने। अतको भिक्खवे पुरिसो आगच्छेय जीवितु कामो अमरितु कामो सुख कामो दुःख पटिकुलो। हे भिक्षुहरू हो अरे, जब त्यो व्यक्ति कसुरदारी व्यक्ति भाग्दै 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 एक देशबाट एक देश, एक देशबाट एक देश, एक देशबाट एक देश गर्दै, एक सहरबाट एक सहर, एक सहरबाट एक सहर, एक सहरबाट एक सहर गर्दै त्यसरी भाग्दै भाग्दै अरे जो एक जग्गामा आइपुग्यो अरे। आइपुग्दाखेरि राजाले थाहा पाए यो व्यक्ति कहाँ जाँदैछ, कहाँ पुगेको छ भन्ने कुरा जाने थाहा पाए।
अनि त्यहाँबाट थाहा पाउने बित्तिकै त्यो व्यक्ति एउटा सहरमा घुम्दै रहेछ। अनि त्यसलाई कसैले आएर सोधे अरे, अत्तको पुरुष आगच्छेय, त्यो सहरमा आइपुग्दाखेरि हजुर तपाईँलाई जीवित काम हो, बाँचेर बस्ने इच्छा छ भनेर सोधे। सोद्धाखेरि त्यो व्यक्तिले भन्छ, अरे बाँचेर बस्ने इच्छा छ नि, कति हो कति इच्छा छ, कसलाई इच्छा हुँदैन बाँचेर बस्ने? सबैलाई इच्छा हुन्छ। हुन्छ कि हुँदैन? तपाईँहरूलाई बाँचेर बस्ने इच्छा छ कि छैन? कतिसम्म बाँचेर बस्ने इच्छा छ? कतिसम्म हो? बाँचेर बस्न पाइयो भने त अजमरी भएर बस्न पाइयो भने झन् राम्रो होइन? कहिले मर्नै नपर्ने अजमरी भएर बस्न पाइयो भने झन् राम्रो होइन? किन? र उहाँले त जीवितु काम हो, बाँचेर बस्ने इच्छा छ हजुरलाई भन्दा, अरे जीवितु काम हो, बाँचेर बस्ने इच्छा छ नि, कसलाई इच्छा हुँदैन? अरे अमरितु काम हो, हजुरलाई मर्ने इच्छा छैन भन्दा, ए मर्नमा डर लाग्छ, मर्न डर लाग्छ, मर्न डर लाग्छ अरे। बोल्न पनि उस्तो सिपालु रहेछ। बाँचेर बस्न चाहिँ इच्छा छ, मर्न चाहिँ डर लाग्छ। जीवितु काम हो, अमरितु काम हो, अनि सुख काम हो अरे। अनि सुखको कस्तो लाग्छ त तपाईँलाई? ए सुख त मलाई कति हो कति इच्छा छ नि सुखको त, त्यही सुख हुनको लागि अनेक प्रकारले यहाँ कोसिस गरिराखेको छु, खोजी गरिराखेको छु। के खोजी गरेका? सुख। कसुरदारी व्यक्तिले नि के खोजेको? कसुर नभएका व्यक्तिले नि के खोजेका? लोकमा भएका व्यक्तिहरूले के खोजेका छन्? दुःख कसैलाई इच्छा छ? सबै सुख मात्रै खोजेका छ। सुख मिल्छ कि भनेर अनेक अनेक प्रकारले खोजी गर्न त लागेका छन् कि लागेका छैन? कोही पूर्वतिर, कोही पश्चिमतिर, कोही उत्तरतिर, कोही दक्षिणतिर, कोही आकाशतिर, कोही धरतीतिर। हेर्नुहोस् है, कहीँ छोडेका छन्? के खोजेका? सुख खोजेका। सबैलाई इच्छा छ कि छैन? त्यो पृथकजनलाई पनि, त्यो कसुरदारी व्यक्तिलाई पनि तपाईँलाई सुखको इच्छा छ भनेर सोद्धा, अरे सुखको इच्छा किन हुने? कति हो कति सुखको इच्छा छ र त अहिले सुख खोजिराखेको मैले। त्यसकारण फेरि अर्को एउटा शब्द, दुःख प्रतिकूल हो। हजुरलाई दुःख चाहिँ रुचि लाग्छ कि लाग्दैन? तपाईँहरूलाई दुःख रुचि लाग्छ कि लाग्दैन? दुःखको रुचि लाग्छ कि लाग्दैन? अहिले मुखले त भनिन्छ लाग्दैन भनेर, तर के गर्ने, दुःख साथसाथै छ, साथसाथै अँगालेर हिँडेको छ, हिँडेका छन् कि हिँडेका छैन? दुःखलाई साथसाथै लिएर हिँडेका छौँ, अँगालेर हिँडेका छौँ, जहीँ गए तापनि यो दुःखले छोडेको छ छैन नि। तर त्यो व्यक्तिले दुःखलाई इच्छा छ भन्दा दुःखलाई त इच्छा छैन। दुःखलाई चाहिँ तपाईँहरूलाई पनि दुःखलाई इच्छा छ त, तर के गर्ने, दुःख त साथसाथै छ, छ कि छैन? इच्छा नभए तापनि अहिलेको जन्ममा त दुःख मिल्यो। दुःख मिलेपछि अब यो दुःखलाई त अब तपाईँ हामीले नबिसाउन्जेलसम्म तपाईँ हामीहरूको साथमा भइरहेको छ। जबसम्म दुःख बिसाउन सकिँदैन तबसम्म दुःख त छ, हो कि होइन? उता अर्को दुःख चाहिँ फेरि नलिनको लागि दुःखलाई नरुचाउने, अर्को अर्को जन्ममा चाहिँ नलिनको लागि दुःखलाई नरुचाउने, दुःखलाई नरुचाउने। अहिले त्यो व्यक्ति त बाठो भयो कि भएन नि? मर्न खोज्छस् भन्दा त मर्न खोज्दिनँ अरे, बाँचेर बस्न मन लागेको छ, हो कि होइन? अनि सुखलाई इच्छा छ भन्दा छ अरे, दुःखलाई चाहिँ इच्छा छ भन्दा छैन अरे। तपाईँ हामी पनि त्यस्तै हो कि होइन? अनि त्यहाँबाट त्यो व्यक्तिलाई देशका राजाले यो व्यक्ति यहाँ आइपुगेको रहेछ, अब यसलाई यसको सजाय दिनको लागि यसलाई चार प्रकारका विषालु साँप छोडिदिनुपर्छ, यसका पछि बोलाओ त्यसलाई भनेर चाहिँ अनि त्यहाँबाट राजाले जो सिपाहीहरूलाई बोलाउन लाउन पठाउनु। अनि त्यहाँबाट सिपाहीहरूले पनि लिएर गए, त्यसलाई राजा भएको ठाउँमा पुऱ्याए। कहाँ पुऱ्याए?
राजा भए ठाउँमा पुर्यायो। राजा भए ठाउँमा पुर्याउँदाखेरि राजाले त्यो व्यक्तिलाई के गर्न लगाउनु भयो त भन्दा अघिका चार प्रकारका साँप, कति प्रकारका? चार प्रकारका साँप। तमेनम एवं वदेयो अम्बो पुरिस इमेसम चत्तारो आसी विषानम उग तेजानम घोर विषानम। चार प्रकारका भइएका, अति तेजीमा भइएका, कति हो कति घोर विष भइएका साँपलाई कालिन कालम उठपिट्टब कालिन कालम नपिट्टब कालिन कालम भोजितब कालिन कालम सवेसेतब कालिन कालम होठपिट्टब। समय समय पछि नै यी साँपलाई सुते ठाउँबाट उठाउनु, उठाएर तिनलाई नापिटब स्नान गराइदिनु, नुहाइदिनु, समय पछि समय पछि नै नुहाइदिइराख्नु, नुहाइदिएर अनि त्यहाँबाट तातो घाममा लगेर एकछिन राख्दिनु, समय पछि भोजितब समय पछि नै यी साँपलाई उनको आहारहरू खिलाइदिइराख्नु। जतिखेरै पनि सुते ठाउँबाट उठाउनु, स्नान गराइदिनु, नुहाइदिनु, धोइदिनु, सुगर सफाइमा राख्नु, त्यहाँबाट भएन अनि भोजनहरू समय समय यसलाई के खान्छ खिलाइदिइराख्नु अरे। त्यही भएर कालिन कालम होटपिटब कालिन कालम नपिटब कालिन कालम भोजितब कालिन कालम सवेसेतब। समय पछि समय पछि नै आनन्द ठाउँमा लगेर यिनलाई फेरि शीतल जग्गामा लगेर आनन्द यिनीहरूलाई सुताइदिने। यी चार प्रकारका साँपलाई तैँले आजदेखिबाट हेरचाह गर्नु भनेर राजाले हेरचाह गर्न लगाए। कसले? राजाले। कतिवटा साँपलाई? चारवटा साँपलाई हेरचाह गर्न लगाउनु भयो। अनि त्यहाँबाट त्यो व्यक्ति कति कति खुसी भयो, आहा मलाई काम मिल्यो, मलाई के मिल्यो? काम मिल्यो। अनि काम पनि कसले दिएको? राजाले। अब राजाले काम दिनुभयो भन्ने बित्तिकै त्यो व्यक्तिका खुट्टा अब भुइँमा रहँदैन, रहन्छन् त? रहँदैनन्, उचालिन्छन्। हो कति हो कति खुसी हुन्छ, मलाई राजाले यस्तो काम दिनुभयो, अल्लो कति हो कति राम्रो काम मिल्यो मलाई भनेर लिएको छ। तर अरू हुन् कि विषालु साँप हुन्? यी विषालु साँपले उनलाई जतिखेर पनि डसेर मार्न सक्छन् कि सक्दैनन्? त्यो त्यतातिर गयो त यिनले मलाई समय पछि नै यिनले मार्न सक्छन् भन्नेतिर ऊ गएन। मैले यति राम्रो काम पाएँ, यति राम्रो काम पाएँ भनेर पुरा साँपलाई के गर्छ त भन्दा कोही घाँटीमा भिरेको छ, घाँटीमा बटारेको छ, कोही हातमा बटारेको छ, कोही दाहिनेपट्टिको, कोही देब्रेपट्टिको, कोही घाँटीमा, कोही टाउकामा। त्यहाँबाट के जस्तो भयो? अब त्यो चाहिँ अब के जस्तो भयो भन्ने कुरा त सबैलाई थाहा छ। र साप घाँटीमा नि भिरेको छ, टाउकामा नि भिरेको छ, हातमा पनि भिरेको छ। त्यहाँबाट ती साँपलाई समय पछि नै त्यसरी आफ्नो शरीरमा बटारेर भिरेको हुँदाखेरि जान्छ, ऐना हेर्छ, अल्लाह मैले त पुरा कस्तो लोकमा कसैले लाउन नसक्ने गरगहना लाएको छु भन्छ अरे। कसैले लोकमा लाउन नसक्ने गरगहना, यति किम्मतिलो गरगहना मैले मात्रै लाउन सकेको छु भनेर ऐना हेरेर कति हो कति खुसी हुन्छ, कति हो कति खुसी हुन्छ अरे। अनि त्यहाँबाट त्यसरी नै खुसी हुँदै खुसी हुँदै उसको जीवन बित्दै थियो। अनि त्यतिखेर एक कल्याणकारी व्यक्ति, उसको उपकार देख्ने व्यक्ति, उपकार देख्ने व्यक्तिले हेर त यो व्यक्ति यति मूर्ख भएको, अहिले चारवटा साँप घाँटीमा भेरेर, टाउकामा भेरेर, बटारेर, हातमा पनि बटारेर, ऐना हेरेर मैले यति राम्रो गरगहना लाएर बसेको छु भनेको छ। यो मूर्ख, हेर त कति मूर्ख यो मान्छे, यसलाई अब गएर नसम्झाउने भने यो अलिक दिनमा साँपको आहार हुन्छ, गएर त सम्झाउन पर्यो भनेर कल्याणकारी व्यक्तिले आएर त्यसलाई सम्झाउनुहुन्छ। अथको पुरुष, हे पुरुष, अम्बो पुरुष अरे, अझ अम्बो पुरुष, हे काम नलाग्ने पुरुष, जो चत्तारो आसी विषो, यी चार प्रकारका भइएका आसी विषो जो विषालु साँप, उग तेज घोर विष, कति कति घोर विष भइएका, कति कति तेजिला साँपले तँलाई उति बेले मार्न सक्छन्, उति बेले मार्न सक्छन्। यी त डरलाग्दा साँप हुन्, के देख्यौ सर यिनलाई? के गर्गना देखेर अहिले त पुरै खुसी भएछस् त? यिनले त तेरो त जतिखेरै पनि प्राणघात गर्न सक्छन्। त्यसो हुँदाखेरि यी त डरलाग्दा शत्रु हुन्। ये नव ते नव पलायत, त छिटछिटो गरी आफ्नो ज्यान जोगाउनको लागि भाग, यी साँपलाई छोडेर भागिस् भने बल्ल तँलाई आनन्द हुन्छ, तेरो ज्यान जोग्छ, नभए त यी साँपले तँलाई ठुङ्गेर मार्छन्, एक दिन एक समयमा अवश्य मार्नेछन् भनेर भन्दाखेरि झसङ्गै भयो। के भयो? झसङ्गै भयो। ए हो नि, हेर त यी त विषालु साँप पो हुन्, विषालु साँप, यिनले ठुङ्गेर मार्न सक्छन्, जतिखेर पनि मार्न सक्छन्। हुन्न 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 भनेर आत्तिन थाल्यो। अब के गर्ने, कसो गर्ने? राजाले अभिवाद दिएकालाई खुसी भएर त्यो अभिवाद लिगए। अब बिजोगमा परे म, आत्तियो। आत्तियो कि आत्तिएन? जब त्यसरी आत्तिएर चाहिँ त्यो व्यक्ति भाग्न थाल्यो साँपलाई छोडेर। साँपलाई छोडेर भाग्यो। त्यहाँबाट भाग्दै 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 गयो, भाग्दै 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 गएको एउटा ठुलो जङ्गलमा पुग्यो। जङ्गलमा पनि ठुलो, अनि त्यो जङ्गलमा ठुलो एउटा वृक्ष मुनि गएर अब गलेर आएको, पुरै थकाइ लागेको, त्यहाँ गएर विश्राम गऱ्यो। न खानु न पिउनु, रातभरि भागेको भागै भागेको भागै। अनि त्यहाँबाट दो बुटाको शीतल आम लिएर चाहिँ त्यसैमा बसेर झुलिराखेको थियो। गर्दा गर्दै निदायो, न राति खानु न पिउनु। हेर्नुहोस् है, त्यो जङ्गलमा न केही खाने छ। अनि त्यहाँबाट दिन निदायो। निदाउँदा निदाउँदै अब उता राजाले पनि थाहा पाए, ए यो व्यक्ति त हेर त चारवटा साँप हेरचाह गर्न लगाएको अहिले भागेर गएछ, चारवटा साँप यत्तिकै छोडेर भाग्यो। खबर पाए राजा। राजाले खबर पाउने बित्तिकै त्यहाँबाट फेरि राजाले मन्त्रीहरूलाई बोलाएर, हे मन्त्रीहरू, जो तेजिला तेजिला सिपाही पाँचजना रोज, पाँचजना तेजिला अति तेजिला सिपालु भएका सिपाही पाँचजना रोजेर त्यो व्यक्तिका पछि लगाइदिया हो, जहाँ भेट्छौ उही जग्गामा मार्नु भनेर। अनि त्यति मात्रै होइन, ती साँपलाई पनि छोडिदियो, ती चारवटा साँपलाई पनि छोडिदियो, त्यसका पछि पाँचजना डाकु पनि, ए पाँचजना सिपाही पनि छोडिदियो भनेर राजाले हुकुम दिने बित्तिकै अनि त्यहाँबाट पाँचजना सिपाही र ती चारवटा साँप, चारवटा साँपले पनि पछ्याउन थाले। पाँचजना सिपाही पनि थपिए, थपिए कि थपिएन? थपिए। अनि त्यहाँबाट त्यो व्यक्ति त ढुक्कै, अब उसलाई थाहा नै छैन, यति भए त म बचेँ भनेर पुरा शीतल बुटको छाया लिएर चाहिँ आनन्द निदाइराखेको थियो। त्यहाँबाट कल्याणकारी व्यक्तिले देख्नुभयो, यसलाई अझै चारवटा साँपले पछ्याउँदैछन्, अझ भएन त्यसमा पाँचजना सिपाही पनि थपिए। यो व्यक्तिलाई यिनले जहाँ भेट्छन् उही मार्छन्, अब चाहिँ भएन, यो व्यक्तिलाई गएर भन्न पर्यो भनेर कल्याणकारी व्यक्ति फेरि आउनु। त्यो व्यक्ति भए ठाउँमा आएर तमेनम एवं वदेयो इमेते अम्बो पुरिस चत्तारो आसी विसो उगतेज घोर विष पञ्चदावका पचतिका पिटितो पिटितो अनुबन्ध यतेव न पसी साम तथैव जीविता वरोपे समाधियन्ते अम्बो पुरिस करणीयं तं करोहिति। अम्बो पुरिस, हे कामना लाग्ने पुरुष, चत्तारो आसी विसो जो चार प्रकारका भइएका, जो अति तेजिलो विष भइएका, कतियो कति घोर विष भइएका आसी विसो भन्ने यी साँप तेरो पछि पछ्याउँदैछन् है, तेरो पछि पछ्याउँदैछन्। अझ भएन त्यसमा पञ्चदावका पचतीका पिठितो पिठितो जो पाँच प्रकारका जो तँलाई मार्ने व्यक्तिहरू, अति सिपालु व्यक्तिहरू, पाँचजना व्यक्ति, ती व्यक्तिले पनि तेरो पछि लागेर आउँदैछन्। अनुबन्धा यथेवान पश्चिसाम, तँलाई जुन जग्गामा देख्छन् भेट्छन् त्यही जग्गामा तेरो जीविता वरोपे समाधि यन्ते, तेरो प्राणघात गर्नेछन् यिनले। त्यसो हुनाले हे अम्ब पुरुष, त यहाँ किन अल्मल्ली राखेको छस्? त छिट्टै गरी यहाँबाट फुत्केर आफ्नो ज्यान जोगाउनको लागि तम करणीयम, आफूले गर्नुपर्ने कामलाई करोथ, छिटछिटो गरिहाल, किन ढिलाएको छस्? आफ्नो ज्यान जोगाउनको लागि यहाँबाट भागिहाल भनेर भन्दाखेरि त्यो पुरुष आत्यो, ए म त ढुक्क भयो होला भनेको त अझै पछ्याउँदै पो रहेछन्, अझै पछ्याउँदै रहेछन् भनेर त्यहाँबाट भाग्यो। त्यहाँबाट भाग्दै भाग्दै गयो। अनि त्यहाँबाट ती 5जना सिपाही र 4वटा साँप पछिबाट पछ्याउँदैछन् पछ्याउँदैछन्। त्यहाँबाट भाग्दैछ भाग्दैछ भाग्दैछ। राजाले अब गुप्तचरहरू पनि छोडिराखेका छन्, कहाँ पुग्यो त्यो व्यक्ति, कहाँ छ? अनि सिपाहीले भेटे कि भेटेका छैनन्, साँपले भेट्न सकेका छैनन् भन्ने त्यो खबर पनि बुझिराखेका छन्। सिपाहीले भेट्न सकेका छैनन्, साँपले पनि भेट्न सकेका छैनन्। ए अच्छा, त्यसो भने मन्त्रीहरू त्यो व्यक्तिको एउटा भित्री विषय हुनपर्छ। भित्री विषय भन्नाले त्यो व्यक्तिसँग कोही सानैदेखिबाट चिनजान भएको या हिमखिम भएको एउटा साथी हुनपर्छ। त्यो व्यक्तिको साथी को खोजी गर राजाले फेरि त्यहाँबाट अनि भित्री साथी खोजी गरे। खोजी गर्दै जाँदाखेरि भित्री साथी भेटे। भेटेर अनि राजासँग लिएर आयो, महाराजा यो त्यो व्यक्तिको यो भित्री साथी हो। अच्छा, तपाईँ सानैदेखिबाट उहाँबाट साथी भएर आउनुभएको थियो? सानैदेखिबाट हामी साथी हौँ नि। ए त्यसो भने त्यसको आनी बानी तपाईँलाई थाहा छ होला नि। यो व्यक्ति साह्रै राम्रो त होइन, यो नराम्रो व्यक्ति हो, यसले सानैदेखिबाट नराम्रो नराम्रो काम गरेर आउँथ्यो। साथीले भन्यो, भित्री साथीले राजालाई सबै उहाँको विषय भन्नु बताउनु। अनि त्यहाँबाट त्यो भित्री साथीलाई, अच्छा त्यसो भने तपाईँले त्यो भित्री साथीलाई, तपाईँको साथीलाई तपाईँले जहाँ पुगे तापनि त्यसलाई भेट्न सक्नुहुन्छ। अनि तपाईँसँग सानैदेखिबाट साथी भएको हुनाले तपाईँलाई मार्न पनि सजिलो छ। तपाईँले त्यो तपाईँको साथीलाई मार्नु भनेर फेरि भित्री साथी छोडिदिनु भयो। के छोडिदिनु भयो? भित्री साथी छोडिदिनु भयो। अहिले कति प्रकारका भए? चारवटा साँप नि, अनि 5जना सिपाही। कतिजना? 5जना सिपाही, चारवटा साँप भयो कि भएनन्? अनि त्यसमा अझै भित्री साथी, भित्री साथी शुद्ध 10जना, शत्रु मात्रै कतिजना भए? 10जना शत्रु। अनि त्यहाँबाट भित्री साथी पनि थप्यो। अम्बो पुरुष, हे पुरुष, अझै अल्मल्ली राखेको छस्, हेर त अहिले तेरो पछि त चारवटा साँप मात्रै होइन, 5जना सिपाही पनि थपिएका छन्। त्यतिले मात्रै ढुक्क नबसे, तेरो पछि अझै राजाले छत्तो अन्तरचरो वदको उखिता सितो पिठितो पिठितो अनुबन्धा यथेवन पसिसाम तथेव शिरो पासेसामिति भनेर कल्याणकारी देख्ने व्यक्तिले हे अम्बो पुरुष, त अझै पनि यति ढुक्क भएर बस्दछस्, तेरा पछि चारवटा साँप होइन, पाँचजना सिपाही होइन, अझै त्यसमा छत्तो अन्तरचरो वद्धको छत्तो नम्बर 6 मा आइपुगेको जो भित्री साथी के हो? भित्री साथी। अरे छत्तो अन्तरचरो वद्धको उखिता सितो पिठितो पिठितो, तँलाई मार्नको लागि तेरो पछि पछि अहिले धाइराखेका छन्, पछिबाट आइलागिराखेका छन् भनेर ती कल्याणकारी व्यक्तिले फेरि भन्नुभयो। तथैवान पश्चिसाम, तँलाई जहाँ देखे तापनि, जहाँ भेटे तापनि तथैव शिरो पासे सामिति, तेरो शिर घाँटीले छिनाएर ढलाइदिनेछन्। त्यसकारण त छिट्टै गरी यहाँबाट अहिले ज्यान जोगाउनको लागि भाग भनेर फेरि आएर सूचना गरे। त्यहाँबाट अनि त्यो भाग्दै गयो, भाग्दै गयो, ए यति खतरा हेर त, मलाई शत्रु अहिले 10 जना शत्रु पछिबाट लागिरहेका भनेर त्यहाँबाट भाग्दै गयो कि गएन? भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो। त्यहाँबाट भाग्दै गयो भने कहाँ पुग्छ त भन्दाखेरि एउटा शून्य गाउँमा पुग्छ। कहाँ पुग्छ? शून्य गाउँ अरे। इमं शून्य गामं पविसित्वा, इमं शून्य गामं पविसित्वा अरे। अहिले शून्य भएको गाउँमा पुग्यो। त्यो शून्य भएको गाउँमा पनि हेर्ने हो भने जम्मा 6वटा घर छन्। कतिवटा घर? 6वटा घर। अनि ती 6वटा घर पनि सबै भत्केर भतभुङ्ग भएका छन्, राम्रो बस्नै हुन्न। त्यहाँबाट सबै कचडाले भरिएको छ, कतै राम्रो भन्ने छैन अरे। मान्छे नै बस्दैनन्, कुनै खाने आहार पनि छैन, कुनै पिउने पानी पनि छैन, सबै कचडाले भरिएको छ, सबै धुलो कचडाले भरिएको हुँदाखेरि यसो हेर्छ कतै खाने पानी पो मिल्छ कि, खाने आहार पो मिल्छ कि भनेर खोजी गर्छ, तर काहीँ केही पनि मिल्दैन। त्यो भत्केको घरमा अन्तिम यति भए त यस्तीको जग्गामा त यिनी पछिबाट पछ्याउने मेरा शत्रुहरू त आइलाग्दैनन् होला भनेर त्यही 6वटा घरभित्र बसेर आनन्द बस्न थाल्यो। त्यो व्यक्ति घरभित्र बसेर आनन्द बस्न थाल्यो। अनि त्यहाँबाट त्यसलाई कल्याण देख्ने व्यक्तिले पछिबाट विचार गर्दै आउनुभयो, यो व्यक्ति कहाँ पुग्यो होला अहिले, कहाँ पुग्यो होला भनेर आउँदाखेरि त बाटामा 6 जना डाकु भेट्नुभयो। फेरि कतिजना? 6 जना डाकु। 6 जना डाकु अहिले कहाँ आउँदैछन् त भन्दाखेरि त्यही गाउँ बस्तीमा आउँदैछन्, त्यही बिग्रेको गाउँ बस्तीमा 6 जना डाकु आउँदैछन्। अब डाकुहरू बस्ने त अब त्यस्तै बस्छन् नि, सहरतिर गाउँ बस्तीतिर डाका मारे त्यहाँबाट बस्यो भने त्यस्तै कोही मान्छे नपुग्ने ठाउँमा बस्छन् नि त, होइन त? कोही मान्छे नआइपुगेका जग्गामा बस्छन्, जहाँ भत्किएको ठाउँ छ, बिग्रेको ठाउँ छ, त्यस्तामा लुक्न पनि सजिलो हुन्छ, बस्न सजिलो हुन्छ। र ती चोर डाकुहरू पनि त्यही 6वटा घर भएको गाउँ बस्तीतिर आउँदैछन्। कल्याणकारी व्यक्तिले त्यो देख्नुभयो, यी 6 जना डाकु त्यहाँ जाँदैछन् भने अहिले जो भाग्दै गरेको व्यक्ति पनि त्यहाँ बसिराखेको छ। यी व्यक्तिले अब त्यो व्यक्तिलाई भेट्ने बित्तिकै मार्छन्, त्यहाँ त्यो गाउँ बस्तीमा मार्छन्, हुन्न हुन्न हुन्न, त्यसलाई गएर सूचना गर्नु पर्यो भनेर त्यहाँबाट अनि जो कल्याणकारी व्यक्ति फेरि आउनुभयो र ए त यहाँ अझै आनन्द ढुक्कले बसेको छ, तेरा पछि 10 जना शत्रु मात्रै होइन, अझै 6 जना डाकु पछिबाट लाग्दैछन्, गाउँ बस्तीमा आउँदैछन्, त यहाँबाट छिटो भागिहाल तेरो ज्यान जोगाउनको लागि, बाँचेर बस्ने इच्छा छ भने चाहिँ त यहाँबाट भागिहाल भनेर फेरि भन्दाखेरि त्यो व्यक्ति आत्तियो झन्, अरे मेरो पछि किन यत्रो शत्रु लागेका होलान्, कसरी चाहिँ मेरो ज्यान बचाउने होला, कहाँ चाहिँ भाग्ने होला, कता चाहिँ भाग्ने होला भनेर आत्तिँदै त्यहाँबाट भागो। फेरि आत्तिँदै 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 भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो। त्यहाँबाट भाग्दै जाँदा भाग्दै जाँदा भाग्दै जाँदाखेरि कहाँ पुग्छ त भन्दाखेरि अब बाटो हरायो, सक्यो। अगाडि एउटा ठुलो समुद्र मात्रै छ। के छ? समुद्र मात्रै छ अगाडि, बाटो सकियो। अब पछि फर्केर गए मात्रै छ। अगाडि के छ भन्दा समुद्र छ। अगाडि के छ? समुद्र। अरे सो पसेय महन्तम, सो पसेय महन्तम उदगणम ओरिमम तिरम सासकी सपटि भयम पारिमम तिरम खेमम अपटि भयम। सो पसेय महन्तम, उनले देखो कत्रो समुद्रलाई देखो, बा मेरो त बाटो हरायो, यत्रो समुद्र यो। अब यो समुद्रको यताको किनारतिर छु भने त म कति कति डर लाग्दो छ, कति कति डर लाग्दो। किन अहिले 10 जना शत्रु अझ भएनन्, 6 जना फेरि थपिँदा 16 जना शत्रु मेरा पछि लागिराखेका छन्। सासङ्की सबपट्टि भयो, ओरिमम तिरम सासङ्की सबपट्टि भयो। अहिले यता वारीको किनारमै हो भने मेरा पछि 16 जना शत्रु भए, यति डर लाग्दो। उता पारी यो नदी कटेर पारी किनार पुग्ने हो भने त पारी मम तिरम खेमम अपटिभयम। पारी किनार पुग्ने हो भन्ने बित्तिकै यी शत्रु मेरा पछि लाग्ने थिएनन्। उता हो भने कति हो कति शान्ति, खेमम अपटिभयम, कुनै भय भन्ने छैन, यति शान्ति जग्गामा म पुग्ने थिएँ नि भनेर त्यो व्यक्ति ती अल्मलिरहेको। के गर्ने गर्ने, अब बाटै छैन, अल्मलियो कि अल्मलिएन? अल्मल्यो। ती अल्मलिराख्यो त्यो त्यहाँबाट अनि यताउता यसो हेऱ्यो, कसरी कट्ने होला यो नदी, यो नदीको किनार कसरी पार लाग्ने होला भनेर हेर्दै थियो हेर्दै थियो। त्यहाँबाट अनि त्यो व्यक्तिले नजिकमा भएका लहराहरू बुटाहरू भेला गर्न थाल्यो। अनि त्यहाँ भेला गरेर त्यहाँबाट ती मुढाहरू लहराहरू लकडीहरू भेला गर्न थाल्यो। भेला गरेर चाहिँ त्यहाँबाट कोण बान्धित तम कोलम निसाय हथे च पादे च वयममानि सोतिन पारम गच्छेय। जब तेण कात सखा पलासम, तेण भनिएको घाँसहरू त्यहाँ अब त्यहाँ पत्ताहरू इत्यादिहरू जम्मा गर्यो। कठ शाखा काठ लकडी इत्यादिहरू जम्मा गर्यो, बम्बुहरू के के छन् त्यहाँ जम्मा गर्यो। सम्कन्दित्व कोण बन्दित्व, लहराहरू खोजेर चाहिँ त्यहाँबाट लकडीहरूलाई एक एक गरी बाँधेर एउटा फाउ जस्तो बनायो, किस्ती जस्तो बनायो। अरे कोण बन्दित्व तम कोलम निस्साय, त्यो किस्तीको आधार लिएर चाहिँ त्यहाँबाट हत्थै छ पाँदै छ, जो हातले पनि जो खुट्टाले पनि कोसिस गर्न थाल्यो। हातलाई दाबिलो बनाएर चाहिँ जब त्यहाँमाथि चढेर त्यो समुद्रबाट ऊ कोसिस गर्न थाल्यो। हत्तै छ पाँदै छ वयम ममानि सोथिन पारम गच्छेय। त्यसरी त्यो नदीबाट पार लाग्नको लागि कोसिस गर्दै कोसिस गर्दै कोसिस गर्दै त्यहाँबाट ऊ अन्तिम नदीदेखिबाट पार लाग्यो, पारी किनारमा पुग्यो। ठल्ले ती ठत्ती भ्रमण हो। अन्तिम पारी किनारमा पुग्ने बित्तिकै ऊ थलमा अडिन सक्यो। पछि फर्केर हेर्दाखेरि त कुनै शत्रु छैनन्, कुनै शत्रु पनि उसको ज्यान जोग्यो, जोग्यो कि जोगिएन? त्यही भएर ठल्ले तिठती भ्रमर हो। ऊ थलमा अडिएर चाहिँ कति हो कति उच्चरे उच्चरेन्ती पबारांसी, उच्चरे उच्चरेती पबारांसी। जो थलमा अडिने बित्तिकै उसले म यो अहिले थलमा अडिन सके, मेरा पछिबाट शत्रु पनि आउन छोडे, अहिले भिन्न हड्डी पब्बतो, जन्मै पछि मेरा हड्डी कति हो कति थुप्रो लागेको थियो, अब यो हड्डी जस्तो थुप्रोलाई पनि मैले भिन्न सबै भत्काइदिइसकेँ भनेर त्यहाँ उदान गर्छ अरे। हो, यो चाहिँ उपमा हो। के हो? उपमा। उपमा त लामो छ, लामो भए जस्तै अब यसलाई भोलिबाट फेरि उपमेयले बुझाउँदै लिएर जानु पर्यो, पर्यो कि परेन? त्यही भएर अहिले पहिले सुरु राजा, अनि त्यहाँबाट कसुरदारी व्यक्ति, राजा कसुरदारी व्यक्ति, अनि त्यहाँबाट चारवटा साँप, कतिवटा साँप? चारवटा साँप, पाँचजना सत, पाँचजना सिपाही ने, अनि भित्री साथी, भित्री साथीबाट छजना डाकु, छजना डाकुबाट के आयो? छजना डाकु, छवटा भत्किएको घर, छवटा भत्किएको घर, छजना डाकु, अनि त्यहाँबाट समुद्र, समुद्रमा अब किस्ती हो। यो अरू हो कि उपमेय हो? कसुरदारी व्यक्ति भनेको को हो, कसलाई भनेको, अनि त्यहाँबाट जो राजा भन्ने को हो, अनि त्यहाँबाट जो कल्याणकारी देख्न सक्ने व्यक्ति भन्ने को हो भन्ने विषयलाई भोलि भोलि भन्दै लिएर जाउँ। आज समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु। साधुकार गर्नु हो।